हेलो साथीहरू, सबजनालाई नमस्कार। मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई म आज गण्डकी रेनबो फार्म देखाउन गइरहेको छु।
हेलो साथीहरू, यो चाहिँ गण्डकी रेनबो ट्राउट भुर्जुङ खोला।
यहाँ चाहिँ जुनसुकै बिरामीले पनि खान मिल्ने गण्डकी रेनबो ट्राउट माछा चाहिँ पाउँछ।
आज चाहिँ यहाँ 400 जना साइकल यात्री आउने रहेछ।
हजुरहरूले हेरिदिनु होला है त। आज चाहिँ यहीँ साइकल यात्री 400 जना आउने भन्ने कुरो सुनिएको छ। हजुरहरूलाई यहाँ आइसकेपछि म भिडियोमा देखाउने छु। यो चाहिँ स्विमिङ पुल हो। आज चाहिँ पानी खाली भइसकेको रहेछ, भर्ने क्रम जारी छ। यहाँ खाना खाजा खानुभयो भने चाहिँ फ्रीमा खेल्न पाउँछ है साथीहरू स्विमिङ पुलमा।
Gandaki rainbow trout. Hello साथीहरू, यो चाहिँ घुमाउने घर,
यो चाहिँ घुमाउने घर हो है साथीहरू। यहाँ बच्चा बच्ची चाहिँ रमाइलो गरिरहेका छन्।
केटाकेटीको रमाइलो। फोटोमा खिचिदिरहेको छु ल।
उहाँ चाहिँ मैले आज लिएर आएको गेस्ट, उहाँ तिनजना चाहिँ मैले लिएर आएको गेस्ट हो।
हजुर।
यो चाहिँ काठे पिङ भन्छ है साथीहरू, चाहिँ काठे काठबाट बनाएको भएर होला काठे पिङ भन्छ। यो चाहिँ नयाँ थपेको रहेछ अहिले चाहिँ फोटो खिच्नको लागि, लभ चिन्ह छ। यो चाहिँ माछा पालन, यसमा चाहिँ रेनबो ट्राउट माछा पालन गरिएको छ। जुनसुकै बिरामीले खान पनि मिल्ने, हजुरहरूलाई पनि खाने इच्छुक छ भने यो चाहिँ भुर्जुङ खोलादेखि लगभग 2 किलोमिटर दाहिने जानुभयो भने चाहिँ पुग्न सक्नुहुन्छ। एकदम सफा पानी र चिसो चाहिन्छ यो यसको लागि चाहिँ। देख्न सक्नुहुनेछ यहाँ चाहिँ धेरै छन् माछाहरू। साथै रेस्टुरेन्ट पनि छ यहाँ, हजुरहरूले आफैले मारेर पनि खान सक्नुहुनेछ। यो चाहिँ रेस्टुरेन्ट हो, अहिले चाहिँ खाली छ, एकछिनपछि प्याक हुन्छ।
खिच्नु न त, खिच्नु, पैसा लाग्दैन क्या।
अलिक राम्रो आयो दाइ फेरि, किनभने उताको घामले यताको राम्रो देखाउँछ।
सफा छ, हेर्नु देख्न सक्नुहुन्छ।
यो चाहिँ रेनबो ट्राउट माछा, जुनसुकै बिरामीले पनि खान मिल्ने। यो चाहिँ कलर भिजन माछा, सबै कलर।
ओ कलर भिजन माछा रहेछ यहाँ। ल कलर भिजन माछा, कलरको माछा।
यो चाहिँ कलर भिजन माछा, कलर कलरका छन्।
अघि मैले देखेँ त्यो ब्ल्याक ब्ल्याक टाइपको, यो फेरि कलर ट्राउट माछा।
सोको लागि यो साथीहरू, यो चाहिँ मार्न चाहिँ पाउँदैन।
यो चाहिँ सोको लागि पालेको माछा है साथीहरू, एकदम धेरै प्रजातिका छन्, कलर कलरका छन्, देख्न सक्नुहुन्छ।
यो चाहिँ अगाडिको गेट हो। एकदम कटिङहरू गरेर फुलहरू च्याट्ट बनाएर राखेको छ। साथै माथि नेपालको झन्डा पनि फरफराइरहेको छ। यो चाहिँ 400 जना साइकल यात्रीलाई स्वागत गर्न आउनुभएको यहाँ आमा समूह हो। साइकल यात्री आइसक्नु भएको छ, आउने क्रम पनि जारी छ।
साइकल यात्रीहरूको लाइन छ,
पोखरादेखि साइकलमा चढेर गण्डकी रेनबो ट्राउट फार्ममा आउनुभएको छ उहाँहरू।
पुरा साइकलै साइकल।
खानाको व्यवस्था पनि गरिएको रहेछ साइकल यात्रीका लागि।
उल्टो घुमाऊ, उल्टो घुमाऊ, उल्टो घुमाऊ।
उहाँहरू टिममा रमाउँदै हुनुहुन्छ, चिच्याइरहनु भएको छ, डर लागेर होला। यता रेस्ट गर्नुभएको छ बसेर, कोहीले खानुभएको छ, कोहीले रेस्ट गर्नुभएको छ। धेरैजना हुनुहुन्छ उहाँहरू चाहिँ। एकजना त 63 वर्षको लेडिज पनि आउनुभयो रहेछ साइकल चलाएर।